नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 128औं वरीयताको किर्गिस्तानलाई नेपालले 1-0 गोलले हराएको हो। नेपालको जितमा विमला चौधरीले निर्णायक गोल गरिन्। खेलको छैटौं मिनेटमा रेखा पौडेलले पोस्ट नजिकैबाट गरेको प्रहार गोलकिपरले बचाएकी थिइन्। रिबाउन्ड बलमा रश्मि घिसिङ गोलमा चुकिन्। उनको प्रहार पहिलो बार नजिकैबाट बाहिरिएको थियो। तर 10औं मिनेटमा नेपालले गल्ती गरेन। सविता राणा मगरको लामो क्रसमा विमला चौधरीको हेडर गोलमा परिणत भएको थियो। त्यसैगरी खेलको 21औं मिनेटमा सविताले अर्को उत्कृष्ट क्रस गरिन्। सविताको पासमा रश्मिको प्रहार फेरि पोस्ट बाहिर पुगेको थियो। खेलको 40औं मिनेटमा रेखा पौडेलको प्रहार क्रस बारको नजिकैबाट बाहिरिएको थियो। पहिलो हाफको इन्जुरी समयमा विमलाको पासमा रश्मिले 25 यार्डबाट शानदार प्रहार गरे पनि क्रस बारमा लागेर फर्किएको थियो। सोही बलमा सविताको प्रहार क्रस बारमै लागेपछि Nepal गोलको निकै सुनौलो अवसरमा चुकेको थियो।
It looked like definitely a goal, and you can again see in the replay.
यससँगै पहिलो हाफमा नेपाल 1 गोलले अघि रह्यो।
And there you go, the another chance. There was 24, there were 24 shots on shots fire for Nepal.
यता किर्गिस्तानले भने गोलका राम्रा अवसर सिर्जना गरे पनि सदुपयोग गर्न सकेन। Sabitra Bhandari आज बिहानै मात्र नेपाल आएका कारण उनलाई प्रशिक्षकले बेन्चमा राखेका थिए।
24 shots on target. Second half, 30 shots for was in the first half, but been clinical in the final part.
उनी दोस्रो हाफमा विमला बीकेको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। खेलको 67औं मिनेटमा सावित्राले पोस्ट अघिबाट प्रहार गर्न नसक्दा नेपालले अग्रता दोब्बर बनाउने अवसर गुमाएको थियो।
Savita, just wider of the lead up. She could have opted the second bar, went for the first bar, failed to keep the shot on target.
निर्धारित समयको 3 मिनेट बाँकी रहँदा सावित्राको पासमा रेखाले बक्स बाहिरबाट गरेको प्रहार सेकेन्ड बारको नजिकैबाट बाहिरिएको थियो।
Pretty Rice, another attempt, but finished in Nepal's attack.
नेपालले आफ्नो दोस्रो खेलमा बिहिबार लेबनानसँग खेल्ने तालिका छ। च्याम्पियनसिपको उद्घाटन खेलमा म्यानमारको महिला टिमले लेबनानलाई 3-1 ले हराएको छ। दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा म्यानमार विजयी भएको हो। खेलको पहिलो हाफमा म्यानमारले अधिक समय बलमा नियन्त्रण लिएर 13 पटक लेबनानको पोस्टमा प्रहार गरेको थियो। तर उत्कृष्ट डिफेन्सका साथ खेलेको लेबनानले पहिलो हाफमा म्यानमारलाई goal रहित बराबरीमा रोक्न सक्यो।
It was excellent cross by Yupurkine, where Yuntun failed to guide the ball towards the and this is the first goal for Winton, the escaper.
यता लेबनान आफैले बनाएका अवसरमा पनि गोल गर्न सकेन। दोस्रो हाफमा भने म्यानमारले लेबनानलाई सुरुवातबाटै दबावमा राख्दै 57औं मिनेटमा डेडलक तड्यो।
Again from the right to the near far post, near post of the goalkeeper.
जुन योथा ढोको पासमा बिन थोङ तुनले अप्पर कर्नरमा गोल गरिन्।
That's the second goal. Well, there was some havoc created by the first goal, and there is the equalizing goal for Skanda, the leading goal scorer for her nation.
तर खेलको 60औं मिनेटमा लेबनानले गोल फर्काएर 1-1 को बराबरी गरेको थियो। लेबनानका लागि लयला इस्कन्दरले सोलो गोल गरिन्। जावा आरबीले आफ्नो पोस्ट नजिकैबाट दिएको लामो पासमा लयलाले counter अट्याकमा goal गरेकी हुन्।
In the first minute where
त्यसपछि म्यानमारले लगातार पोस्ट attempt गर्यो र सफल पनि भयो।
has gone on to equalize for her team.
उसका लागि 73औं मिनेटमा सुई ई तुनले हेडर गोल गरिन्।
Excellent player she has been for her nation.
फ्ल्याङ्कबाट युपुर खिनको लामो क्रसमा बक्सभित्र अनमार्क रहेकी तुनले 6 यार्डबाट गोल गरेकी हुन्।
This was the second goal for Myanmar,
यससँगै म्यानमारले खेलमा 2-1 को अग्रता बनाएको थियो।
where there was a chances, and this start out of nowhere, few win,
खेलको 75औं मिनेटमा लेबनानी डिफेन्डरले क्लियर गर्न नसकेको बललाई म्यानमारले निकै सुन्दर गोलमा परिणत गर्यो।
went for the half volley. Such excellent effort.
Substitute खेलाडी म्याट नोई खिनको लामो भली प्रहारलाई गोलकिपरले बचाए पनि रिबाउन्डमा सन थले गोल गरेकी हुन्।
Another chance. Good block by Marcel Skalki.
दोस्रो हाफमा म्यानमारका प्रशिक्षकले फरवार्ड र मिडफिल्डमा 3 परिवर्तन गर्नु खेलको निर्णायक मोड साबित भयो।
And there you go, the second goal for the Myanmar side. Shorten, who was introduced.
आजको खेलमा किर्गिस्तान विरुद्ध 1-0 को साँगुरो जितपछि नेपाली टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 3 अङ्क लिन पाउँदा खुसी लागेको बताएका छन्। उनले दोस्रो हाफमा खेलाडीको रणनीति बुझ्न नसक्दा थप गोल गर्न नसकेको पनि बताएका हुन्। सावित्रा भण्डारी आज बिहानै मात्र नेपाल आइपुगेकी हुन्। उनलाई खेलाउने लक्ष्य नभए पनि दोस्रो हाफमा मैदान उतारेको प्रशिक्षकले बताएका छन्। रेखा पनि 2 दिन अघि मात्रै नेपाल आएको कारण उनीहरू टिममा अभ्यस्त हुन समय लाग्ने प्रशिक्षक तामाङले बताएका छन्।
3 पोइन्ट्स हामीले चाहिँ ग्र्याब गर्न पायौँ, त्यो नै राम्रो हाम्रो पक्ष चाहिँ। सो फर्स्ट हाफमा चाहिँ हाम्रो राम्रै भयो त, एट्याकिङमा चाहिँ अपर्च्युनिटी पनि धेरै पाएको थियो, त्यो चान्सहरू हामीले ग्र्याब गर्न सकिएन, गोलमा परिणत गर्न सकिएन। सो सेकेन्ड हाफमा चाहिँ फर्स्ट हाफमा एक गोल भएपछि सेकेन्ड हाफमा चाहिँ मैले आफ्नो अलिकति फर्मेसन चाहिँ चेन्ज गरेँ। 3-4-3मा गएपछि साम्बालाई युज गरेपछि चाहिँ एट्याकिङमा चाहिँ अलिकति बेसी हुन्छ भनेको, तर अलिक ओभरलोड त बेसी भयो, तर हाम्रो प्लेयर्सहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ अलिकति बुझेन जस्तो भयो। त्यहाँनिर चाहिँ कता कता अल्मलिएको टाइपको भयो त्यहाँनिर।
तामाङले अर्को खेलमा योभन्दा राम्रो प्रदर्शन हुने पनि बताएका छन्। अर्को खेलमा टिममा तालमेल मिलाउनका लागि मात्रै आज सावित्रालाई मैदान उतारेको प्रशिक्षकको भनाइ छ। महिला अन्तर्राष्ट्रिय च्याम्पियनसिपको ट्रफी आजै सार्वजनिक भएको छ। खेल हुनुभन्दा 1.5 घण्टा अघि मात्रै अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेल मर्यादा विपरीत मैदानमै ट्रफी सार्वजनिक गरेको हो।
एन्फाका महासचिव किरण राई, उपाध्यक्ष दाबा लामा र दीपक खतिवड़ाले ट्रफी सार्वजनिक गरेका हुन्। यो ट्रफी भारतमा बनाएर ब्रान्ड लजिकले आज बिहानै मात्रै नेपाल ल्याएको हो। ब्रासबाट बनेको ट्रफी 28 इन्च उचाइको छ भने 18 इन्च उचाइको छ भने 1.25 किलो तौल रहेको छ। यो ट्रफीमा 3 जना महिलाले आफ्नो हातले फुटबल उचालिरहेका छन्। यसको अर्थ महिलाले फुटबलको जिम्मेवारी लिइरहेका छन् भन्ने रहेको छ। तर एन्फाले ट्रफी सार्वजनिक गर्ने कार्यक्रम 11 बजे राखेको भए पनि उसले 12:30 बजे ट्रफी सार्वजनिक गर्यो। ट्रफी सार्वजनिक हुनु अगावै लेबनान र म्यानमारका खेलाडी वार्म अपका लागि मैदानमा उपस्थित भइसकेका थिए। त्यसपछि मात्रै ट्रफी सार्वजनिक कार्यक्रम सुरु भयो। कार्यक्रम सकिँदा खेलको रेगुलेसन समय सुरु भइसकेको थियो। फिफाको नियमअनुसार खेल सुरु हुनुभन्दा 1.5 घण्टा अगाडि नै फिल्ड क्लियर हुनुपर्ने नियम छ। झापा 11 फुटबल क्लबलाई पराजित गर्दै ए डिभिजन क्लब मछिन्द्र 15औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी रङ्गशालामा सोमबार सम्पन्न तेस्रो क्वार्टर फाइनल खेलमा मछिन्द्रले झापामाथि 1-0 को सङ्घर्षपूर्ण जित निकाल्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। मछिन्द्रको जितमा मल्लिक बमिदेले युसुफले निर्णायक गोल गरे। उनले खेलको 31औं मिनेटमा गरेको यो गोल नै निर्णायक बन्दा सेमिफाइनल यात्रा सहज बन्यो। खेलको म्यान अफ the match समेत उनी नै घोषित हुँदै नगद 10,000 पाए। मछिन्द्रले अब सेमिफाइनलमा युनाइटेड क्लब खरसाङ फुटबल युकेएफसीसँग बुधबार प्रतिस्पर्धा गर्नेछ। मंगलबारको अन्तिम क्वार्टर फाइनल खेल साबिक विजेता चर्च बोइज युनाइटेड र धरान फुटबल क्लब बीच हुनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 10 गते हुने आयोजकले जानकारी दिएको छ। इटहरी आदर्श जाइन्ट्सले कोशी प्रिमियर लिग क्रिकेटमा विजय सुरुवात गरेको छ। सुनसरीको भोक्राहा नर्सिङ डाक्टर खालिद आजाद खेल मैदानमा सोमबार भएको उद्घाटन खेलमा इटहरीले दुहबी क्यापिटल्समाथि 3 विकेटको रोमाञ्चक जित हात पारेको हो। इटहरीले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङमा आएको दुहबीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 144 रनको योगफल खडा गरेको थियो। दुहबीका लागि लोकेश बम र त्रितराज दासले समान 43-43 रन बनाए। त्रितराज 43 रनमा not out भए। लोकेशले 3 छक्का र 4 चौका प्रहार गर्दै 43 रन बनाएका थिए। दुहबीले दिएको 145 रनको विजयी लक्ष्य अन्तिम बलमा 7 विकेटको क्षतिमा पूरा गर्दै इटहरी आदर्शले जित निकाल्यो। अन्तिम एक बलमा 1 रनको आवश्यकता रहेको अवस्थामा दिपेश कणेलले चौका प्रहार गर्दै रोमाञ्चक जित दिलाए। फिरदोस अन्सारीसँग पार्टनरसिप गरेका कणेलले not out 12 run बनाउँदा फिरदोस 43 रनमा अभिजित रहे। भीम सार्की 24, गुलसन झा 23, राशिद खान 23 र अर्जुन घरतीले 19 रन जोडे। सिंगल राउन्ड रोबिन आधारमा हुने प्रतियोगितामा 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। T20 फर्म्याटमा आयोजित प्रतियोगितामा पूर्वेली सुपर किङ्स विराटनगर, नमुना ब्लास्टो इटहरी, वालन बिहुल सप्तरी टाइगर्स, एनबिएससी लायन्स विराटनगर र भोक्राहा नर्सिङ अर्नाज गरी 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता अवधिभर कुल 22 खेल हुनेछन्। शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 5,05,000 र उपविजेताले 3,03,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 पाउँदा प्रत्येक खेलको म्यान अफ the म्याचले 5,000 पाउनेछन्। बेस्ट बलर र ब्याटरले नगद 15-15 हजार रुपैयाँ पुरस्कार पाउने आयोजकले जानकारी दिएको छ। प्रतियोगिता फागुन 17 गतेसम्म चल्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।